ओम शान्ति। आजको मुरली चिन्तन सुरु गरौँ होला।
आजको मुख्य सन्देश यस प्रकार छ। बाबाले भन्नुहुन्छ, यो कर्मक्षेत्रमा कर्म कहिले छोड्न मिल्दैन, कर्मयोगी बन्नु छ। भगवान हेभेनली गॉड फादर हुनुहुन्छ, उहाँको काम नै आत्मालाई मायाको बन्धनबाट मुक्त गरेर नयाँ दुनियाँको स्थापना गर्नु हो। बाबाले सम्झाउनुहुन्छ, यो सृष्टि कर्मको खेत हो, शरीर छ अर्थात् कर्म छ। गृहस्थ त्याग्ने होइन, कर्मलाई पवित्र बनाउने नॉलेज बाबाले दिनुहुन्छ। कर्म गर्दै बाबासँग योग अर्थात् कर्मयोगी बन्नु छ। अनि सृष्टिको नियम बढ्छ र अन्त हुन्छ। हरेक चिजको स्टेज छ। बाल्यकालदेखि किशोर, किशोरदेखि युवा अनि युवादेखि बुढो, बुढोदेखि अन्त हुन्छ। त्यस्तै सृष्टि, धर्म, जन्म अनि जनरेशन सबैको स्टेज छ। पहिला धर्म अनि सबैभन्दा ताकतवाला हुन्छ, पछि कमजोर हुँदै जान्छ। यो ड्रामाको अनादि नियम हो। बाबा पनि आत्मा नै हुनुहुन्छ, तर उहाँको कर्तव्य सबैभन्दा निराला छ। उहाँ हदको धर्मको स्थापक होइन, सारा दुनियाँको क्रिएटर हुनुहुन्छ। त्यसैले हेभेनली गॉड फादर भनिन्छ। ट्रुथ भनेको साँचो बोल्नु मात्र होइन, गॉडले आफै आएर रचयिता-रचना-ड्रामाको सच्चाई बताउनुहुन्छ। उहाँ ओसन अफ नलेज हो। उहाँको नलेजले हामीलाई सदा सुख दिन्छ, अल्पकालको सुख होइन। अनि बाबाले अर्को पोइन्ट्समा सम्झाउनुहुन्छ, यो शरीर निर्वाहको लागि जति चाहिन्छ त्यति गर, तर फाल्तुको झन्झट, फाल्तुको रचना नगर, त्यो सबै डुब्नेवाला छ। दुनियाँ के क्या कहेगी भनेको छोडिदेऊ। अब सिधा उङ्गली दिएर बाबाको हात समाऊ, नत्र बाबाले नाक समाएर लैजाउनुहुन्छ, अर्थात् दुःख अनि सजाय खानुपर्छ। आजको वरदान यस प्रकार छ। बाप दादाको साथी बनेर मायालाई टाढैबाट मूर्छित गर्ने मायाजीत जगतजीत भव। बाबाले सारमा यस प्रकार सम्झाउनुहुन्छ, दुनियाँले भगवानलाई भगवान बनाएर टाढा राख्छ, पूजा गर्छ, माग्छ अनि डराउँछ पनि। तर बाबाले भन्नुहुन्छ, मलाई साथी बनाऊ। साथी बन्ने बित्तिकै तिमीसँग खान्छु, तिमीसँग बस्छु को वायदा पुरा हुन्छ। वायदा पुरा गर्ने बच्चालाई माया छुनै सक्दैन। माया टाढैबाट बेहोस हुन्छ। भक्तिले भगवानलाई टाढा पुर्याउँछ, साथीपनले भगवानलाई साथमा ल्याउँछ। अनि बाबाले सम्झाउनुहुन्छ, माया तब मात्र आउँछ जब तिमी एक्लो हुन्छौ। मेरो बुद्धि, मेरो प्लान, मेरो टेन्सन भन्यो भने माया भित्र पस्छ, तर बाबा तिमी साथमा छौ भन्यो भने मायाले 3 कदम टाढैबाट सिग्नल पाउँछ, यो तख्तमा मालिक बसेको छ, म बस्न सक्दैन र बेहोस भएर भाग्छ। मायाजीत बन्ने युद्ध गर्नु पर्दैन, केवल साथीलाई याद गर्नु पर्छ। अनि बाबाले भन्नुहुन्छ, संसारको समस्या भनेको मायाको प्रोजेक्सन हो। लोभ, क्रोध, मोह, अहंकार यही चार मायाको सेना हुन्। माया बेहोस भयो भने समस्या आफै समाधान हुन्छ, परिस्थिति चेन्ज गर्नु पर्दैन। तिम्रो वृत्ति चेन्ज भयो भने परिस्थिति आफै सरेर ठिक बाटोमा आउँछ। जगत जित्न बाहिर नहेर, मायालाई भित्र बेहोस पार भनेर बाबाले सम्झाउनुहुन्छ। आजको स्लोगन हो, आफ्नो ऊँची वृत्तिले प्रवृत्तिको परिस्थितिलाई चेन्ज गर। वृत्ति अर्थात् सोच्ने कण। वृत्ति चेन्ज गर्नु मतलब आफ्नो चस्माको लेन्स चेन्ज गर्नु। लेन्स चेन्ज भयो भने वही संसार नयाँ देखिन्छ। अनि आजको अभ्यास यस प्रकार छ। जीवन नै नेचुरल योग बनाओ। योग मतलब निश्चय। कर्मेन्द्रियले काम गरोस् तर तिमी सुख स्वरूप अवस्थामा मगन बस। आज सुख स्वरूप अवस्थामा मगन बस्ने अभ्यास गर्नुपर्छ। त्यही भएर हाम्रो जीवन नै नेचुरल योग बनोस्। योग गर्नुको लागि, नेचुरल बनाउनुको लागि चाहिँ नि निश्चय हुनुपर्छ। अनि आजको स्वमान हो, म मायाजीत जगतजीत आत्मा हो। ओम शान्ति।